नयाँ नयाँ भाइरल भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। अझै नयाँ भाइरल भिडियोहरूको लागि भाइरल जोन च्यानल हेर्दै रहनुहोस्।
नेपाली सेनाले काठमाडौंलाई तराईसँग जोड्ने द्रुतमार्ग अर्थात फास्ट ट्र्याक निर्माणलाई चाडबाडको बेलामा पनि जारी राखेको छ। ४ वर्षभित्रमा सक्ने लक्ष्य लिएको यो परियोजना समयमा नै सम्पन्न गर्न सेनाले दिन रात काम अघि बढाइरहेको छ। सेनाले परियोजनाको जिम्मा पाएसँगै ३ करोड नेपालीहरूमा यो परियोजना समयमा नै सम्पन्न हुने ठूलो आशा पलाएको छ। त्यसैले पनि आम जनताले यो परियोजनालाई एकदम चासोको रूपमा लिइरहेका छन्। यो परियोजनाबाट देशका झन्डै आधा जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। सेनाको लागि पनि यो एक अग्नि परीक्षा नै हो। सेनाले समयमा परियोजना सक्ला वा नसक्ला भन्ने चासो पनि धेरैलाई छ। उसले यो परियोजनामा सफलता पाए नेपालका अरू जुनसुकै परियोजना बनाउने सामर्थ्य राख्नेछ। त्यसैले पनि सेनाले विभिन्न 10 स्थानमा अस्थायी क्याम्प बनाई 1000 भन्दा बढी दक्ष सैनिक परिचालन गरी चाडबाडको बेलामा पनि काम अघि बढाएको हो। ४ लेनको हुने द्रुत मार्गको ट्र्याक पनि सेनाले 3 वर्ष अघि खनेको थियो। सोही ट्र्याकलाई विस्तार गरी अब 4 लेनको बनाइनेछ। भारतले आफूले बनाउन पाउनुपर्ने माग राख्दै आएको यो द्रुत मार्ग धेरै विवादपछि नेपाली सेनाले पाएको थियो। आफ्नो हातबाट परियोजना फुस्किएपछि भारतले बनाएको डिटेल प्रोजेक्ट रिपोर्ट DPR पनि नेपाली सेनालाई दिन मानेको थिएन। हाल यसको DPR बनाउने जिम्मा कोरियन कम्पनीलाई दिइएको छ। यो परियोजना द्रुत गतिमा अघि बढेको देखेर भारत पनि चकित भएको छ। फास्ट ट्र्याक नेपालको आर्थिक विकासको मेरुदण्डको रूपमा रहनेछ। यो परियोजनाले चीन र भारतलाई जोड्न मद्दत गर्नेछ। निर्माण पूरा भएपछि मुलुककै आर्थिक, सामाजिक र व्यापारमा वृद्धि हुने अपेक्षा गरिएको छ। यो रुटबाट सवारी चल्न थालेपछि वार्षिक 10 अर्बको इन्धन बचत हुने अनुमान गरिएको छ।
Hello friends, please subscribe this channel for more videos and do not forget to press the bell icon for more updates and notifications. Stay connected with Viral Zone for more viral videos.